तुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिः देवैः सदा पूजिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। माणिक्यवीणामुपलालयन्ती मदालसां मञ्जुलवाग्विलासां माहेन्द्रनीलद्युतिकोमलाङ्गीं मातङ्गकन्यां मनसा स्मरामि। चतुर्भुजे चन्द्रकलावतंसे कुचोन्नते कुङ्कुमरागशोणे पुण्ड्रेक्षुपाशाङ्कुशपुष्पबाण हस्ते नमस्ते जगदेकमातः। माता मरकतश्यामा मातङ्गी मदशालिनी कुर्यात् कटाक्षं कल्याणी कदम्बवनवासिनी। जय मातङ्गतनये।
सरस्वतीका भजनहरू गाउने र बच्चाहरूलाई एउटा ज्ञानको लागि, कला संस्कृतिको लागि अथवा अक्षर आरम्भको पनि सुरुवात गर्ने दिन भनेर हामीले को सभा प्रमुखको रूपमा भूमिका निर्वाह गरिदिनको लागि यही साहित्य समाज, नेपाली साहित्य समाजका प्रेसिडेन्ट अध्यक्ष राजेन्द्र प्रसाईज्यूलाई, उत्तराञ्चल एसोसिएसन क्यालगरीबाट पण्डित दर्शन लालज्यूलाई, सोसाइटी अफ क्यालगरीका कोषाध्यक्ष कविन ढुङ्गेलज्यूलाई।
नेपाली साहित्य समाज क्यालगरीले आयोजना गरेको यस वसन्त श्रवण सरस्वती पूजा र साना साना नानीहरूले आफूमा भएको क्षमता देखाउने कार्यक्रम सहितको विविध सांस्कृतिक कार्यक्रममा यहाँ उपस्थित सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई स्वागत गर्न पाउँदा मलाई धेरै खुसी लागेको छ।
जो ब्रह्मा विष्णु महेश्वर आदि देवता जसको सधैँ स्तुति र पूजा गर्छन्, उनै माता सरस्वती हाम्रो सारा मानसिक जडतालाई दूर गर्नु भन्ने नेपालीमा यस्तो छ। अनि अर्को शुक्ल वर्ण भएकी सम्पूर्ण चराचर जगतमा व्याप्त आदिशक्ति परब्रह्मको विषयमा गरिएका विचार एवं चिन्तनको सार रूप परम उत्कर्षको धारण गर्नेवाली, सबै भयबाट भयरहित वाली, अज्ञानतालाई हटाउने, हातमा वीणा पुस्तक र स्फटिकको माला धारण गर्ने र पद्मासनमा विराजमान भएकी बुद्धि प्रदान गर्ने सर्वोच्च ऐश्वर्यबाट अलङ्कृत भगवती शारदा सरस्वती देवीलाई हामी वन्दना गर्छौँ भनेको छ। यसको इङ्ग्लिस
हाम्रो सानो बहिनी आराधना भट्टराई, उहाँले पनि एउटा सरस्वतीको आराधना लिएर आउनुभएको छ। उहाँलाई
सरस्वती प्रथमं भारती नाम द्वितीयं च सरस्वती, तृतीयं शारदा देवीं, चतुर्थं हंसावाहिनी, पञ्चमं तु जगन्माता, षष्ठमं वागेश्वरी तथा सप्तमं चैव कुमारी, अष्टमं वरदायिनी, नवमं विद्याधात्रीं च, दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी, द्वादशी तानि नामानि त्रिसन्ध्यं यः पठेन्नरः जीवहारे वसते तस्य ब्रह्मरूपा सरस्वती।
यसको अर्थ हो, बहिनीले भनेको स्तोत्रको अर्थ हो, वीणा पुस्तक धारण गरेको हे सरस्वती माता, मलाई विद्या बुद्धि दिनुहोस्। फर्स्टको दुई लाइनको। अब बाँकी चाहिँ सबै नामहरू छ, म नामको चाहिँ सार संक्षेपमा अर्थ लगाइदिन्छु। भारतीको अर्थ हो वचन, वाणी, सबै एक आपसमा सम्बन्धित अर्थहरू छन् यसमा। सरस्वतीको अर्थ चाहिँ विद्या रहेछ।
शारदाको अर्थ पनि विद्या पनि छ, अनि एक प्रकारको वीणाको नाम पनि शारदा हुँदो रहेछ। हंसवाहिनी, हाँसको वाहन भएको भएर हंसवाहिनी भनिएको रहेछ। जगन्माता, जगतकी माता। वागीश्वरी, वाक्पटुताको देवी अर्थात् वाणीकी देवी। कौमारी भनेको अविवाहित भएर कौमारी भनिएको हो, कुमारी। वरदायिनी भनेको वरदान दिने, बुद्धिदात्री बुद्धि दिने, ब्रह्मचारिणी फेरि कुमारी। चन्द्रघण्टा भनेको चाहिँ गलामा चन्द्राकार आभूषण पहिरिनुहुन्छ सरस्वती माताले, त्यही भएर उहाँलाई चाहिँ चन्द्रघण्टा भनिएको हो। अनि भुवनेश्वरी त्रिभुवनकी अधिष्ठात्री भएको भएर भुवनेश्वरी भनिएको हो। म एउटा ओम गणानां त्वां गणपतिगुं हवामहे कविं कवीनामुपमश्रवस्तमम्। ज्येष्ठराजं ब्रह्मणां ब्रह्मणस्पत आनः शृण्वन्नोतिभिः सीदसादनम्। प्रणो देवी सरस्वती वाजेभिर्वाजिनीवती भिन्नामभित्रयवतु। गणेशाय नमः, सरस्वत्यै नमः, श्री गुरुभ्यो नमः। हरि ओम। ओम शान्ति शान्ति शान्तिः। धन्यवाद।
आजको कार्यक्रम बच्चाहरूको हो। हामी सम्पूर्ण उमेर समूहको कार्यक्रम हो, किनभने विद्याकी देवी र उहाँका अनेकौं नामहरू छन्। एउटै विद्याकी देवी, उहाँका अनेकौं नामहरू छन्। भारती, सरस्वती, शारदा, हंसवाहिनी, जगन्माता, वागीश्वरी, कौमारी, वरदायिनी, बुद्धिदात्री, ब्रह्मचारिणी, चन्द्रघण्टा, भुवनेश्वरी। यस नामबाट पनि के प्रष्ट हुन्छ भने ज्ञान भन्ने चिज, कला भन्ने चिज जुनसुकै भाषामा किन नहोस्, तर यसको मूल मन्त्र, मूल चिज एउटै हुन जान्छ। र हुन
त कति राम्रो फुलेको।
कबाट गमला।
भन त।
फुलेको।
कति राम्रो फुलेको।
खबाट खरायो।
खबाट खरायो।
बगैँचामा खेलेको।
बगैँचामा खेलेको।
गबाट गमलामा।
गबाट गमलामा।
फुल रोप्ने हो।
फुल रोप्ने हो।
घबाट घरमा।
घबाट घरमा।
मिली बस्ने हो।
मिली बस्ने हो।
ङबाट ङ्वार ङुर। गर्छ हेर बिरालो। अलि ठुलो स्वरमा भन न। चबाट चन्द्रमाले।
चन्द्रमाले।
छर्छ शीतल उज्यालो।
छर्छ शीतल उज्यालो। अब यसै क्रममा एउटा सानो भजन प्रस्तुत गर्न चाहन्छु र यस भजनमा सरस्वतीको भजनको लागि अगाडि आइदिनको लागि कोइराला र चन्द्रकलालाई म अनुरोध गर्दछु। र आफ्नै शब्दहरू हुन्।
माता जय जय जय, जय जय सरस्वती माता जय जय जय। सेतो छ वस्त्र सेतै छ हाँस, सेतो छ वस्त्र सेतै छ हाँस, लाग्दछ हामीलाई तिम्रै नै आश, देऊ शक्ति हामीलाई जय जय जय, जय जय सरस्वती माता जय जय जय। जय जय सरस्वती माता जय जय जय, जय जय सरस्वती माता जय जय जय। जन्मदिन तिम्रो श्री पञ्चमी, जन्मदिन तिम्रो श्री पञ्चमी, गर्दछौँ आरती आमा तिम्रै हामी, देऊ वरदान हामीलाई जय जय जय, जय जय सरस्वती माता जय जय जय, जय जय सरस्वती माता जय जय जय, जय जय सरस्वती माता जय जय जय। गर्दछौँ पूजा हामी तिमीलाई, गर्दछौँ पूजा हामी माता जय जय जय, जय जय सरस्वती माता जय जय जय, जय जय सरस्वती माता जय जय जय, जय जय सरस्वती माता जय जय जय। धन्यवाद।
So especially he told me that you have a day of Saraswati Mata, right? So to me, actually, you know, religions are the ways and home is one, right? कि कोई भी हम करते हैं religious, doesn't matter, but सभी रिलीजन हमारे को एक हमारे निज होम में, जो हमारा ओन होम है, जो उसको गॉड बोलते हैं, कोई भी नाम दे दो, अल्लाह, वाहेगुरु, God, whatever, but you know that everybody has to reach there. So मेरे मन में कभी भी ऐसा नहीं। जो मेरी कविता है वो है कि जैसे आपने ये कैंडल लगाई है ना, there are a meaning behind the candle.
तू जगा दे मोमबत्तियाँ, उठ जगा दे मोमबत्तियाँ।
मोमबत्ती is the प्रतीक of uplifting the divine knowledge.
तू जगा दे मोमबत्तियाँ, उठ जगा दे मोमबत्तियाँ। ਇਹ ਤਾਂ ਇੱਥੇ ਵਗਦੀਆਂ ਹੀ ਰਹਿਣੀਆਂ, ਪੌਣਾਂ ਕੁਪੱਤੀਆਂ, उठ जगा दे मोमबत्तियाँ, तू जगा दे मोमबत्तियाँ।
मतलब पता लग गया कि ये तो ऐसे होता ही रहेगा जिंदगी में, कभी अप्स एंड डाउन, जो हवाएं आती है, कभी गर्म आती है, कभी सर्द आती है, तो पर जब भी ऐसे हो तू अपनी स्पिरिट को अप हाई रखना, मोमबत्ती की तरह इसको जलाते रहना।
न्हेरा न समझे कि चानण डर गया है, न्हेरा न समझे कि चानण डर गया है, रात ना सोचे कि सूरज मर गया है। न्हेरा न समझे कि चानण डर गया है, रात ना सोचे कि सूरज मर गया है। बाल दे तू जिंदगी दे माण मत्तियाँ, उठ जगा दे मोमबत्तियाँ, तू जगा दे मोमबत्तियाँ। मन्नेआ कि राज हनेरे दा हठीला।
ਅਸੀਂ ਮੰਨ ਰਹੇ ਹਾਂ ਕਿ ਨੈਗੇਟਿਵਿਟੀ ਬਹੁਤ ਹੈ ਲਾਈਫ ਦੇ ਵਿੱਚ, everywhere is misery and negativity. उसको है ਕਿ ਹਨੇਰਾ।
मन्नेआ कि राज न्हेरे दा हठीला, पर अजे जिंदा ऐ किरणां दा वसीला। जाल पत्तियां दे सतरां ते लाल पत्तियां, उठ जगा दे मोमबत्तियां, तू जगा दे मोमबत्तियां। एह् तां इत्थै वगदियां ही रैह्नियां, पौना कुपत्तियां, उठ जगा दे मोमबत्तियां, तू जगा दे मोमबत्तियां। बावरोले उठदे ही रैंह्दे।
ਸਾਡੇ ਘਰਾਂ ਦੇ ਵਿੱਚ ਲੜਾਈਆਂ ਵੀ ਹੁੰਦੀਆਂ ਰਹਿੰਦੀਆਂ। ਬਾਵਰੋਲੇ ਉੱਠਦੇ ਹੀ ਰਹਿੰਦੇ ਨੇ ਤੱਤੇ, ਪੱਤ ਚੜਾਣੇ ਆਣ, ਪੱਤ ਚੜਾਣੇ ਝਾੜ ਦੇਣੇ ਆਣ ਕੇ ਪੱਤੇ। ਪਰ ਇਸ ਦਾ ਮਤਲਬ ਇਹ ਨਹੀਂ ਕਿ ਪੁੰਗਰਨ ਨਾ ਪੱਤੀਆਂ, ਉੱਠ ਜਗਾ ਦੇ ਮੋਮਬੱਤੀਆਂ, ਤੂੰ ਜਗਾ ਦੇ ਮੋਮਬੱਤੀਆਂ, ਉੱਠ ਜਗਾ ਦੇ ਮੋਮਬੱਤੀਆਂ, ਤੂੰ ਜਗਾ ਦੇ ਮੋਮਬੱਤੀਆਂ।
This poem is presented by Kajal. It is related to the association, Uttaranchal Association.
My name is Kajal Raturi and I'm going to present this prayer of Saraswati Mata. It's called He Sharde Ma. Here it goes. He Sharde Ma, He Sharde, अज्ञानता से हमें तार दे। हे शारदे माँ, हे शारदे, अज्ञानता से हमें तार दे। तू स्वर की देवी है, संगीत तुझसे, हर शब्द तेरा है, हर गीत तुझसे। हम हैं अकेले, हम हैं अधूरे, तेरी शरण हम, हमें प्यार दे माँ। मुनियों ने समझी, गुणियों ने जानी, वेदों की भाषा, पुराणों की वाणी। हम भी तो समझे, हम भी तो जाने, विद्या का हमको भी अधिकार दे माँ। तू श्वेत वर्णी कमल पे विराजी, हाथों में वीणा मुकुट सिर पे साजे। मन से हमारे मिटा दे अंधेरा, हमको उजालों का संसार दे माँ। हे शारदे माँ, हे शारदे, अज्ञानता से हमें तार दे। हे शारदे माँ, हे शारदे, अज्ञानता से हमें तार दे। Thank you.
यसै सिलसिलामा, कविताहरू भन्ने सिलसिलामा मलाई पनि एउटा सरस्वतीको बारेमा लेखिएको एउटा नेपाली कविता, साह्रै छोटो समयमा लेखेको नेपाली कविता वाचन गर्न मन लाग्यो र यसलाई म वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ सरस्वती पूजा। अक्षर मिलाई शब्दगुच्छा फूल, शब्द उनी वाक्य मालाको कबुल, श्रद्धा पूजन गर्दछु ग्रहण होस् टन्न, म भक्तदेखि हुनुहोस् प्रसन्न। कोटि प्रणाम सरस्वती माता, हटोस् अज्ञान ज्ञानकी विधाता, खुलोस् दिवार मनको भई शुद्धि, भरियोस् विवेक बढिरहोस् बुद्धि। अन्धकार हटोस् प्रकाश छरियोस्, सफा तनमा विज्ञान भरियोस्, सधैँ फैलिरहुन् सेवा गर्ने हात, उदाओस् स्वच्छ सुनौलो प्रभात। मानव सबमा देखियोस् समान, माता पिता र गुरुको मान, पशुपक्षी कीट समस्त सजीव, कोही नहुन् धरमा दुखी र गरिब। चरण कमलमा भक्त राख्छु शिर, हटिजाउन् सारा मनका पीर, अहम विचार भइजाउन् धुजा, यही कल्प साथ सरस्वती पूजा, यही कल्प साथ सरस्वती पूजा। धन्यवाद। श्री डाक्टर देशसुब्बा गुरुङ, देशसुब्बाजीलाई।
एभ्रिवान, मलाई यहाँ एनएलसीले, नेपाली साहित्य समाज क्यालगरीले डेफ ग्रुपलाई, डेफ ग्रुप इन्टरनेसनल भन्ने संस्थालाई हामीलाई निमन्त्रणा गरी बोलाउनु भएकोमा यहाँलाई, सोसाइटीलाई चाहिँ धन्यवाद दिन चाहन्छु। आएर पूजामा म भाग लिइरहेको छु। आज पूजा गर्दैछु म आज। यो धेरै खुसी लाग्यो हामीलाई, होइन? यो संस्कृति हामीले, यो परम्परा हामीले चाहिँ यो लाइफ हामीले वास्तवमा चाहिँ बचाइरहेको छौँ हामीले, होइन? यो विशेष गरी
Other guest, He is from Arpan Lekhari Sabha, Calgary, Punjabi. This is poetry. Thank you.
सत्कारयोग भाइयों और बहनों और प्यारे बच्चों, मैं पंजाबी में लिखता हूँ कविता, लेख, कहानी। तो पंजाबी की एक कविता सुनाऊंगा। मैं कोशिश करूंगा हिंदी में बोलने की, उम्मीद है कि आप समझ आएंगे। कविता का नाम है सोचण ढंग, the way of thinking, like सोचने का तरीका। खून तो खून होता है, खून तो खून होता है, महक तो महक होती है, सोच तो सोच होती है। खून तो खून होता है, महक तो महक होती है, सोच तो सोच होती है। जब खून बहता है उसकी महक उठती है, जब खून बहता है उसकी महक उठती है। चढ़ के पौण के मौरी होकर पौण पे असवार, इधर से उधर और उधर से इधर आती है, इधर से उधर जाती है और उधर से इधर आती है। जब ये महक उठती है फौजी अड्डी बजती है, बेढंगा नाच होता है, मगर कोई कविता वर्गा कोमल दिल जदों जे महक सूंघता है, बस चीज वोटी वांग सुंगड़ जाता है, चीज वोटी वांग सुंगड़ जाता है। जे सोचण ढंग है दोस्तों, दोस्तों जे सोचण ढंग है, लीक के इस पार या उस पार होने से कोई फर्क नहीं पड़ता, लीक के इस पार या उस पार होने से कोई फर्क नहीं पड़ता, कोई फर्क नहीं पड़ता। शुक्रिया।
Thank you very much.
तो अंदर से जो है ना वो एक बिटरनेस आती गई पिछले 2-3 सालों में, एक अंदर से बिटरनेस आती गई कि ये हम लोग किस तरफ जा रहे हैं, क्योंकि जिसको देखो वो जो केस भी है उस सब केस के बिहाइंड किया जिसमें हम लोग कल्चरल एंगेजमेंट मुख्तलिफ एथनिक बैकग्राउंड्स को लेकर हम एक प्लेटफॉर्म पे लेके आते हैं उनको, और साल में 2 से 3 प्रोग्राम ऐसे करते हैं कि हम एक दूसरे को जानें कि हमारा कल्चर क्या है, हमारी सोच है, क्योंकि डिफरेंसेस हैं। कैनेडियन कल्चर हमें कुछ सिखा रहा है और हमारी इकदार अलग है, हमारी रिस्पेक्ट्स अलग हैं, हमारी सोचें अलग हैं। तो इन चीज़ों को हम कैसे मर्ज करें, ये हमें बहुत बहुत प्रॉब्लम्स आ रही हैं इन चीज़ों में। और
आयोजना गर्नुभयो सरस्वती पूजाको बारेमा मलाई धेरै खुसी लाग्यो र यति टाढा विदेशमा आएर पनि यस्तो किसिमको पूजाहरू, सरस्वती पूजा, कुनै पनि अरू किसिमको सांस्कृतिक अथवा कुनै पनि यो साहित्यिक कुराहरू यहाँ गर्न पाउँदाखेरि साह्रै रमाइलो लाग्छ, खुसी लाग्छ, आनन्द लाग्छ। त्यो भएर मलाई यो सरस्वती पूजामा एउटा कुरा याद आउँछ। मेरो बुवाले यो स्वयम्भूको मञ्जुश्रीमा सानो हुँदाखेरि लिएर जानुभएको, त्यहाँ एउटा के लेखाउनु भएको थियो थाहा छैन, त्यो मलाई पछि थाहा भयो, नमो बागीश्वराय भनेर लेखाउनु भएको थियो। त्यही कुराको त्यहाँबाट सुरुवात गरेको मेरो जीवनको ज्ञानको कुरा अहिलेसम्म सिक्दैछु, अघि बढ्दैछु। त्यसलाई जति अरूलाई बाँड्यो त्यो झन् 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 बढ्दै जान्छ। धेरै
को सिलसिलामा यही संस्कृतिलाई बचाउनको लागि र हामीमा भएका ज्ञानहरूलाई सरस्वती माताको आशीर्वादले अझ फैलाउन सकौँ भन्ने उद्देश्यका साथ यस्तै कार्यक्रमहरू सफल पार्दै गइरहन सकौँ।
अच्छा लगा मुझे ये देख के कि ये पूरी फैमिली का माहौल है। आप अपने बच्चों को लेके आए हैं। हमारी सबसे बड़ी चिंता यही है कि हम अपने बच्चों को कैसे एक बड़े कल्चरल चैलेंज के सामने खड़ा कर सकें और उसको अपनी हेरिटेज से जोड़ सकें, उनको मालूम हो कि हमारी रूट्स कहाँ है और हमारा जो नज़रिया है ज़िंदगी के बारे में कि हम ज़िंदगी को कैसे सोचते हैं, हम इस संसार को कैसे देखते हैं और हमारे में ये जो रिश्तों की तहजीब है, जो रिश्तों का बंधन है, वो कैसा है। और मैं इस शुभ अवसर पर आप सब ऑर्गेनाइजर्स को
अहिले मलाई एउटा सानो कविता लेखेको थिएँ, त्यसको याद आयो।
आफ्नो संस्कृति मातृभूमिको याद आयो, त्यसकारण म एउटा सानो कविता वाचन गर्न चाहन्छु। प्यास लाग्यो स्वदेशको मातृभूमि धाउँ कि क्या हो। यो मुक्तक जस्तै छ। प्यास लाग्यो स्वदेशको मातृभूमि धाउँ कि क्या हो, बुढी आमा रुन्छिन् अरे घर फर्की जाउँ कि क्या हो। प्यास लाग्यो स्वदेशको मातृभूमि धाउँ कि क्या हो, बुढी आमा रुन्छिन् अरे घर फर्की जाउँ कि क्या हो। दसैँ तिहार आए खेतमा मार्सी धान पहेँलिँदै, दसैँ तिहार आए खेतमा मार्सी धान पहेँलिँदै, खुर्पेटो र नाम्लो बोकी ठुला खेत जाउँ कि क्या हो। कल कल गर्दै पखेरुमा झरझर गर्ने चिसो पानी अन्जुलीमा उठाएर पेटभरि खाउँ कि क्या हो। प्यास लाग्यो स्वदेशको मातृभूमि धाउँ कि क्या हो। सिपालुती कला बुन्ने हातहरू जोगाउन, सिपालुती कला बुन्ने हातहरू जोगाउन, खरबारीको खर काटी गोठ धन्सार छाउँ कि क्या हो। आधुनिक बन्ने होडमा सिन्दुर पोते लाउन छोडे, एक मुठी माटो उठाई शिरमा सिन्दुर लाउँ कि क्या हो। नयाँ पहिरन चिन्न गाह्रो, आफ्नो मान्छे भन्न गाह्रो, कम्मरमा कछाड बेरी शिरमा ढाका लाउँ कि क्या हो। बुढी आमा बिर्सिएर अन्तै बसाइ सर्न थाले, 9 महिना पेट बोकी राष्ट्रभक्त पाउँ कि क्या हो। 9 महिना पेट बोकी राष्ट्रभक्त पाउँ कि क्या हो। खुर्पेटो र नाम्लो बोकी ठुला खेत जाउँ कि क्या हो। खरबारीको खर काटी गोठ धन्सार छाउँ कि क्या हो। खरबारीको खर काटी गोठ धन्सार छाउँ कि क्या हो। धन्यवाद।
साहित्य समाजले यो कार्यक्रम गर्नुभयो र मलाई दुई शब्द बोल्ने टाइममा दिनुभएकोमा धन्यवाद छ। विशेष गरी हामी सरस्वती पूजाको हिसाबले आएका छौँ र सर्वप्रथम यहाँ धेरै कुराहरू भए। एकचोटि मलाई भन्न मन लाग्यो कि सरस्वती माता की जय,
सरस्वती माता की जय, सरस्वती माता की जय।
सरस्वती माता की जय, Thank you everybody. अब I don't wanna say more than that because we are here for celebrating this Saraswati Puja, and today is a special day for in Canada. This is a family day, so we are celebrating family day with each other in the auspicious occasion of Saraswati Mata. So everybody celebrate it and enjoy it, and this is the day that gives we are the creator of the earth.
अभिनव ढुङ्गेलज्यूलाई म यस मञ्चमा निमन्त्रणा गर्दछु।
धन्यवाद। मेरो अब यो कविता इङ्ग्लिसमा छ, अब हेर्नुहोस्। Three ideals, no matter how corny this may sound, will enlighten any being if they're ever found. Truth, to accept and embrace reality. Faith, the love of God and humanity. And knowledge, the true path to find inner peace eternally. Without faith, one is insecure. Without truth, one can't remain pure. But without knowledge, there is no cure. A being without knowledge is like a tree without leaves. No matter how hard they try, they can never gain their needs. O mother of mine, I apologize if I ever fail to realize. Without you, this world is meaningless as a curse. With a book in one hand and a veena in the other, please bless us with the desire to learn and discover. I pray to thee to be able to stay devoted and be able to rid the idle thoughts in my head. Allow me to gain as much knowledge as I sought and devote my spirit entirely to God.
हामीले एउटा बक्समा केही भनाइहरू, चर्चित व्यक्तिहरूका भनाइहरू राखेका छौँ र पालै पालो ती भनाइहरूलाई एक एकजना आएर टिपेर पढ्नको लागि म अनुरोध गर्दछु।
What is this? I don't like long one, okay? Anyway, this is in Nepali and then उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र। Thank you.
For this chit, उद्देश्य के लिनु उडी छुनु चन्द्र एक, रिटन बाई महालक्ष्मी महाकवि लक्ष्मीप्रसाद देवकोटा।
William Shakespeare said that be great in act as you have been in thoughts. Be great in act as you have been in thought.
ल नाच नाच। ओके, आओ।
नाच, जस्तो मन पर्छ त्यस्तो नाच है आफ्नो। ल नाच, नाच, नाच। नाच न, नाच, नाच न, छिटो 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 नाच, छिटो छिटो छिटो। ल।
Much. Actually, we have limited time, so we have different guests from different associations. Thank you for Royal Women Association President Gurmeet Sarpalji. Thank you for Arpan Lekhari Sabha, Punjabi Sabha, Iqbal ji, आपका नाम? जी Dhillon जी, और इस